इतिहासमा यस्ता कैयौँ राजा रानी छन् जसको कहानी सुनेर आजसम्म पनि हामी अचम्ममा पर्ने गर्छौँ। केही आफ्नो बलका लागि प्रख्यात थिए त कोही आफ्नो कार्यकालमा निर्माण गरेका भवनहरूका लागि। तर आज हामी तपाईँलाई यस्तो बारेमा जानकारी दिँदैछौँ जुन कुरा सुन्दा तपाईँलाई विश्वास नलाग्न सक्ला। तपाईँले आफैलाई प्रश्न गर्न थाल्नुहुनेछ, यस्तो पनि भएको होला त? एक प्रसिद्ध महारानीको मृत्युको कारण सेक्स हो। सेक्स, त्यो पनि घोडासँग। रुसकी महारानी क्याथरिन the great द्वितीय सेक्सका लागि भोकी महारानीको रूपमा चिनिन्छन्। उनको यौन प्यास आफ्नो पति पिटरबाट पूर्ण हुन्थेन। उनको खराब सम्बन्धका कारण उनी पतिसँग टाढिएर बस्न थालेकी थिइन्। भनिन्छ कि सन् 1729देखि 1796सम्म उनी सेक्सकी भोकी थिइन्। उनले आफ्नो यौन सन्तुष्टि मेटाउन महलभरि पुरुषहरू राखेकी थिइन्। समस्या यस्तोसम्म थियो कि उनी आफ्नो गोप्यभन्दा पनि गोप्य कामका लागि पुरुषहरूको प्रयोग गर्थिन्। Catherine the Great Love Sex and पावरमा यस कुराको बयान गरिएको छ। 8 वर्षसम्म पतिबाट सन्तान सुख प्राप्त नभएपछि उनले सेनापतिसँग सेक्स गरेकी थिइन्। सेनापतिबाट भने उनलाई सन्तान सुख प्राप्त भएको थियो। आफ्ना नोकरहरूसँग सेक्स गर्थिन् र रातमा ब्याचलर पार्टी गर्न रुचाउँथिन्। यी रानीले आफ्ना लागि एक विशेष सैलुन बनाएकी थिइन्। उक्त सैलुनमा विभिन्न आसनमा सेक्स गरेका सामानहरू राखिएको थियो। तर रानीको मृत्युको बारे हालसम्म कुनै त्यस्तो ठुलो खुलासा भएको थिएन। केही मानिसहरूले उनको मृत्यु भएको बताइएको थियो, तर केही इतिहासकारहरूको अनुसार क्याथरिनको मृत्यु अस्तबलमा रहेको घोडासँग सेक्स गर्ने क्रममा भएको बताउँछन्। रुसी महारानी क्याथरिन the great द्वितीयको सेक्सका लागि मरिमेट्ने महिलाका रूपमा आज उत्तिकै चर्चित मानिन्छन्। रुसको एउटा म्युजियममा राखिएको उनको सैलुनमा रहेको सामानहरूले पनि यस कुराको पुष्टि गर्छ।